السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، आजको मेरो विषय हो दिसा पिसाब सम्बन्धित केही आवश्यक निर्देशनहरु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लाम धर्मले हामी सबैलाई जीवनको हरेक क्षेत्रमा मार्गदर्शन गरेको छ। कहाँ र कहिले के कस्तो कर्म गर्नुपर्छ र ती शुभ कार्यहरू गर्ने अघि कस्तो अवस्थामा हुनुपर्छ, यी सबै बारेमा पनि अल्लाह तालाले र अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो मार्गदर्शन गर्नुभएको छ। यहाँसम्म नमाज पढ्ने अघि कस्तो अवस्थामा बस्नुपर्छ र कस्तो अवस्थामा हुनुपर्छ, यसबारेमा पनि इस्लाम धर्मले हाम्रो मार्गदर्शन गरेको छ। हामी दैनिक रूपमा 5 पटक अल्लाहको कृपाले नमाज पढिराख्छौँ, अनिवार्य नमाजहरू, र यसबाहेक अन्य पनि सुन्नत र नफिल नमाजहरू पनि पढ्छौँ। आजको यस कार्यक्रममा म केही यस्ता खालका कुराहरूको छुटकरीमा वर्णन गर्नेछु जसको बारेमा जानकारी प्राप्त गर्नु अति नै आवश्यक छ। किन भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जसको अनुवाद यो हो, यदि तिमीहरूमध्ये कसैलाई शौचालय जान आवश्यक छ र अर्कोतर्फ नमाज सुरु भइसकेको छ भने अगाडि शौचालय जाओस्। यो अहमद र अबु दाउद र नसाईको हदिस हो। भन्नाले मानिस नमाज पनि पढ्न गइरहेको छ, बरु नमाज सुरु भइसकेको छ र मानिसलाई अर्कोतर्फ दिसा पिसाब लागेको छ, त्यस्तो अवस्थामा यदि नमाज पढ्छ भन्नाले त्यसको नमाज पनि अल्लाह तालाले स्वीकार गर्नुहुन्न। यसर्थ दाजुभाइहरू, दिसा पिसाब सम्बन्धी जानकारी प्राप्त गर्नु अति नै आवश्यक छ। मैले पवित्रता र नमाजको विधिको बारेमा एउटा सानो पुस्तक तयार पारेको छु, जुन अल्लाहको कृपाले कतिपटक नेपाल र नेपाल बाहिर अन्य देशहरूमा प्रकाशित भइसकेको छ र यसबाट धेरै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले लाभ पनि प्राप्त गरेका छन्। आज त्यो नै किताबमा मैले तयार पारेको केही कुराहरूलाई छुटकरीमा हजुरहरूको लागि राख्न गइरहेको छु। किन भन्नाले त्यो किताब हरेक ठाउँमा उपलब्ध छैन र हामी गराउन पनि सक्दैनौँ। यसर्थ यो भिडियो मार्फत हामी संसारका कुना कप्चामा बसेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसम्म हामी इस्लाम धर्म सम्बन्धित यो शिक्षा, दिसा पिसाब सम्बन्धी जुन शिक्षाहरू छन् ती पुर्याउने प्रयास यस भिडियो मार्फत गरिरहेका छौँ। अल्लाह तालाले यसलाई स्वीकार गरून् र यसबाट हामी सबैलाई लाभ प्राप्त गर्ने क्षमता प्रदान गरून्। आमीन। सर्वप्रथम कुरा के हो, जब दिसा पेसाबका लागि हामी जान्छौँ त्यो बेलामा केही प्रार्थना गर्नुपर्छ। अनि त्यो प्रार्थना के हो, दिसा पेसाब गर्ने जाने बेलामा हामी यदि शौचालयमा प्रवेश गरिरहेका छौँ, त्यो प्रवेश गर्ने अघि वा खुल्ला ठाउँमा यदि कुनै ठाउँमा हामी दिसा पेसाब गर्नका लागि बसिरहेका छौँ भन्नाले त्यो बस्ने अघि हामीहरूले के पढ्छौँ, बिस्मिल्लाह अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुब्सि वल खबाइस। बिस्मिल्लाह सुरु अल्लाहको नामबाट, अऊज़ु बिका अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुब्सि वल खबाइस, या अल्लाह म तपाईको शरण चाहन्छु अपवित्र जिन्नात पुरुष र महिला जिन्नातहरूको दुष्टताबाट, दुष्कर्मबाट या अल्लाह म तपाईको शरण चाहन्छु। किन भन्नाले प्राय अपवित्र ठाउँमा अपवित्र खालका जिन्नातहरू बढी हुन्छन् र त्यहाँ मानिसहरूलाई समस्यामा पार्न सक्छन्। यसर्थ हामी सबैको जिम्मेवारी हो, हामीहरू भन्नाले यो सानो बिन्तीलाई कण्ठ पारौँ। अनि त्यो यस प्रकार छ, बिस्मिल्लाह अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुब्सि वल खबाइस। दोस्रो कुरा के हो, पानीबाट पवित्रता प्राप्त गर्नुहोस् भन्नाले दिसा पिसाबपछि पानी प्रयोग गर्नुहोस्। पानी उपलब्ध नभएको अवस्थामा ससाना ढुङ्गा वा माटोका डल्ला सरसफाइका लागि प्रयोग गर्नुहोस्। यो 3 भन्दा कम नहोस्। तीनवटा ससाना माटीका जुन डल्लाहरू हुन्छन् वा भन्नाले त्यस्तै खालको ससाना ढुङ्गाहरू हुन्छन्, त्यसबाट पनि पवित्रता प्राप्त गर्न सकिन्छ यदि पानी उपलब्ध छैन भने। अर्को कुरा के हो, यदि पानी र माटोको डल्ला दुवै प्रयोग गरिराख्नु भएको छ त्यस्तो अवस्थामा पहिले माटोको डल्ला र त्यसपछि पानी प्रयोग गर्नुहोस्। यसै खालका यदि मानिसले पवित्रता प्राप्त गरिरहेको छ दिसा पिसाबबाट भन्नाले हाड वा गोबरलाई पवित्रताका लागि प्रयोग नगर्नुहोस्। किन भन्नाले एउटा हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले यसको कारण बताउँदै नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, ला तस्तन्जौ बिर्रौसि वला बिल इजाम फइन्नहु जादु इख्वानिकुम अल जिन। हाड र गोबरलाई पवित्रताका लागि प्रयोग नगर, किनभने त्यो तिम्रा भाइ जिन प्राणीको खाना हो। भन्नाले यहाँ ध्यान दिनुपर्ने कुरा के हो, नबी सल्लमले कति भन्नाले जुन जिन प्राणी जसलाई हामीहरूले हेर्दैनौँ, प्राय हामीहरूले हेर्दैनौँ वा भन्नाले कुनै प्रमाण पनि छैन भन्नाले हामी भन्न सक्दैनौँ भन्नाले यो जिन हो वा भन्नाले त्यो जिन मानिसको रूप धारेर या अन्य भन्नाले जुन अल्लाह तालाले त्यसलाई क्षमता दिनुभएको छ त्यस अनुसार त्यो अर्को रूपमा भन्नाले हाम्रो अगाडि आएको थियो वा भन्नाले कुनै ठाउँमा प्रष्ट भएको थियो भन्नाले त्यस्ता खालका पनि प्राणीहरूको लागि नबी सल्लमले तिनीहरूको आदर गर्दै र तिनीहरूको सम्मान गर्दै नबी सल्लमले दिसा पिसाब गर्दाखेरि पवित्रता प्राप्त गर्नका लागि यदि कसैले हाड जुन छ हाड प्रयोग गरिरहेको छ वा यस्तै खालको गोबर प्रयोग गरिरहेको छ त्यसबाट पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। र यस्तै खालको एउटा अर्को कुरा के हो, दिसा पेसाब गर्ने बेला आफ्नो गुप्ताङ्गलाई दाहिने हातले नछुनुहोस्, बरु त्यसलाई दाहिने हातले घस्नबाट पनि मनाही गरिएको छ। किन भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले दाहिने हातबाट भन्नाले दिसा पेसाब गर्दाखेरि आफ्नो गुप्ताङ्गलाई छुँदैन हुनुहुन्थ्यो र दाहिने हातलाई हामीहरू प्राय शुभ कार्यका लागि प्रयोग गर्छौँ। यसर्थ दाजुभाइहरू, नबी सल्लमले दाहिने हातबाट दिसा पेसाब जुन छ त्यसको सरसफाइ पनि गर्नबाट मनाही गर्नुभएको छ। यसतर्फ पनि ध्यान दिनुपर्छ। र यस्तै खालको नबी सल्लम दिसा पेसाबपछि आफ्नो हातलाई, नबी सल्लमको जुन शिक्षा छ त्यसबाट यो पनि हामीलाई ज्ञान प्राप्त हुन्छ, दिसा पेसाबपछि आफ्नो हातलाई सफा गर्नुपर्छ। अहिलेको आधुनिक युगमा हामीहरूले साबुन पानी आदिले भन्नाले सरसफाइ गर्न सक्छौँ र खास गरी यो कोरोना भाइरसको महामारीको समयमा जति पनि हामी आफ्नो हात जुन छ, हात छ, अनुहार छ र आफ्नो शरीर छ, त्यसलाई जति पनि सरसफा राख्छौँ त्यति नै इन्शाअल्लाह अल्लाहको कृपाले हामी स्वस्थ रहन्छौँ। यसर्थ दाजुभाइहरू, नबी सल्लल्लाहु अलैहि वसल्लम आजभन्दा 1400 वर्ष अगाडि नै यस्ता खालका जुन कुराहरू थिए त्यसतर्फ हामी सबैको मार्गदर्शन गर्नुभयो। भन्नाले नबी सल्लम हाम्रो कल्याणका लागि कति भन्नाले सोच विचार गर्नुहुन्थ्यो र हामी सबैको कल्याणका लागि उहाँले कति हामी सबैको मार्गदर्शन गर्नुभएको छ। यस्तै खालको यदि मानिस खेत खलिहान वा खुल्ला ठाउँमा दिसा-पिसाब गर्न गइरहेको छ, त्यस्तो अवस्थामा मानिसहरूको आँखाबाट टाढा जानको आदेश गरिएको छ। यहाँसम्म मानिसहरूले त्यो दिसा-पिसाब गर्ने व्यक्तिलाई देख्न नसकुन्। जस्तै मुगिरा बिन शोबा रदियल्लाहु अन्हु भन्नुभएको छ, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अन्न नबी सल्लम कान इदा अराद अल बराज इंतलक़ हत्ता ला यराहु अहद, रवाहु अबू दाऊद व तिर्मिज़ी। नबी सल्लल्लाहु अलैहि वसल्लम जब दिसा-पिसाब गर्न जानुहुन्थ्यो भन्नाले यति टाढा गइहाल्नुहुन्थ्यो भन्नाले मानिसहरू उहाँलाई देख्दैन थिए नि। यसर्थ दाजुभाइहरू, दिसा-पिसाब गर्दाखेरि अलिकति मानिसको आँखाबाट टाढा भन्नाले गएर दिसा-पिसाब गर्दाखेरि मानिस राम्ररी भन्नाले दिसा-पिसाब पनि गर्न सक्छ र फेरि नबी सल्लमको जुन तरिका थियो, नबी सल्लमको जुन बानी थियो, त्यस बमोजिम पनि त्यसले पुण्य प्राप्त गर्न सक्छ। यसै खालको दिसा-पिसाब सम्बन्धी आवश्यक कुराहरूमध्ये एउटा यो पनि हो, शौचालयमा आफूसँग पवित्र कुरान वा कुनै यस्तो धार्मिक ग्रन्थ लिएर नजानुहोस् जसबाट उक्त ग्रन्थको अनादर होस्। भन्नाले यदि हाम्रो पकेटमा पवित्र कुरान छ, त्यसलाई बाहिर नै भन्नाले हामी राखेर जान्छौँ, तर त्यो लिएर दिसा-पिसाब गर्ने जुन ठाउँ छ त्यहाँ जानु भन्नाले उचित होइन। किन भन्नाले त्यसो गर्नाले पवित्र कुरान वा भन्नाले त्यो धार्मिक ग्रन्थको अनादर हुन्छ। दिसा-पिसाब गर्ने बेला कसैसँग कुराकानी नगर्नुहोस् र न अजानको नै जवाफ दिनुहोस्। यदि मानिसले दिसा-पिसाब गरिरहेको छ र त्यस्तो अवस्थामा यदि कसैसँग कुराकानी गरिरहेको छ, यो राम्रो होइन, यसबाट मनाही गरिएको छ। किन भन्नाले दिसा-पिसाब गर्दाखेरि मानिस भन्नाले जब मानिससँग कुराकानी गरिरहेको छ भन्नाले यो नबी सल्लमको जुन सुन्नत हो, नबी सल्लमको जुन तरिका हो, त्यसको विरुद्धमा त्यसको गणना हुन्छ र यस्तो व्यक्तिले नबी सल्लमको जुन हदिस छ त्यो हदिसलाई फेरि हामी भन्छौँ मानिरहेको छैन। यसर्थ भन्नाले दिसा-पिसाब गर्ने बेलामा कुराकानी गर्नबाट पनि मनाही गरिएको छ। यस्तै खालको दिसा-पिसाब गर्दाखेरि किबलातर्फ अनुहार गरेर दिसा-पिसाब नगर्नुहोस्। किबलातर्फ अनुहार गरेर जस्तै हामी खुल्ला ठाउँमा या खेत खलिहानमा दिसा-पिसाब गरिरहेको छौँ, त्यस्तो अवस्थामा भन्नाले खास गरी किबलातर्फ, किबला भन्नाले हामी जसतर्फ हामी उभिएर नमाज पढ्छौँ, खाना काबा अल्लाह तालाको पवित्र घर जुन मक्कामा छ र जसलाई हामीहरूले बैतुल्लाहिल हराम पनि भन्छौँ र काबा पनि भन्छौँ, त्यो जुन दिशामा पर्छ त्यसतर्फ भन्नाले अनुहार गरेर भन्नाले दिसा-पिसाब गर्नबाट मनाही गरिएको छ। तर हामी नेपालमा बस्छौँ र नेपालबाट प्राय त्यो पश्चिमतर्फ भन्नाले पर्छ, तर ठाउँ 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 छुट्टा छुट्टै हुनाले त्यो एकदमै हरेक ठाउँबाट सोझै पश्चिम पर्छ त्यस्तो कुरा होइन। बरु भन्नाले कुनै ठाउँबाट सिधै पश्चिमतर्फ पर्छ, कुनै ठाउँमा अलिकति फरक पनि पर्छ, तर जुन दिशामा त्यो पर्छ त्यो दिशामा भन्नाले अनुहार गरेर दिसा र पिसाब गर्नबाट मनाही गरिएको छ। तर यदि मानिस घरभित्र छ र घरभित्र भन्नाले यदि शौचालय हाम्रो त्यो तयार पारिएको छ, त्यस्तो अवस्थामा पनि त्यो तयार पार्ने अघि हामीलाई अलिकति ध्यान दिनुपर्ने हो। भ्याउँदोसम्म भन्नाले यदि अर्कोतर्फ हामीहरू गरेर त्यो तयार पार्न सक्छौँ, राम्रो कुरा हो। नत्र भन्नाले घरभित्र यदि पश्चिमतिर, जस्तै नेपालमा हामी छौँ, पश्चिमतिर या पूर्वतर्फ भन्नाले बस्ने व्यवस्था गरिएको छ भन्नाले विद्वानहरूले केही हदिस यस प्रकार पनि छन्, जसले गर्दा विद्वानहरूले यसको अनुमति दिएका छन्, तर खुल्लम ठाउँमा, खुल्ला खुल्लम ठाउँमाबाट मनाही गरिएको छ। यो भिडियोमा यतिसम्म नै हामीहरूले जानकारी गराएर अब अल्लाह तालासित अन्तमा प्रार्थना गर्छौँ, अल्लाह तालाले हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमका जुन यो शिक्षाहरू छन् त्यसलाई मान्ने र त्यस बमोजिम कर्म गर्ने क्षमता प्रदान गरून्। आमीन। व सल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि व सल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।